गाइसहरू, आज हामी दोलखाको यात्रामा निस्किसकेका छौँ। यहाँ हामी कहाँ पाँचखाल आइसक्यौँ। पाँचखाल आएर भिडियो गर्दै गर्दै हो हामी। ठुलो बुवा र म ठुलो बुवाको गाउँ जाँदै हो हामी। म चाहिँ फर्स्ट टाइम हो, म फर्स्ट टाइम दोलखा जाँदैछु।
ल
अघि नै हामीले भिडियो बनाएको थियो, तर इयरफोन लगाएर
अब पाँच खाल सुरु भयो। पाँच खालबाट अब हामी बिस्तारै अघि बढ्छु।
साउन्ड
पाँच खाल जाने लामे डाँडा, लामे डाँडाबाट हामी चाहिँ नि पछि यो अब लाग्दैछ त्यहाँबाट गोलाघाट, गोलाघाटबाट चेरे, कालीचौर, डाँडा पाथर, मुडे हुँदै हामी गोरीकोट हुँदै हामी घर जाँदैछु।
घर जाँदैछौँ गाइस, गाउँ दोलखा।
अब आज बेलुका हामी 5-6 बजेतिर पुग्छ गाउँमा। पुग्दै जान्छु।
मैले चाहिँ अघि भिडियो बनाएको थिएँ गाइस, तर साउन्ड अफ गरेर बनाएको। आफू आउँदै
अब पाँच खाल सुरु हुन लाग्यो, पाँच खाल आइपुग्यो।
यतातिर आइपुग्यो हामी। यताको बाटो एकदम राम्रो रहेछ।
अब पाँच खाल आइपुग्यो।
पाँच खाल, पाँच खाल।
पाँच खाल यो ट्यापको होला यो गाउँघरको पाँच खालका यो गाउँघरको जस्तो रमाइलो के बोल्ने खोला आइपुग्यो।
दाइ।
यहाँ जानेहरू पुग्छ टेम्पोहरू। अब यो खोला तरेर अब हामी नदी तरेर पाँचखाल जाँदैछु। अब यो पाँचखालको बजार हो, यो पाँचखालको बजारको।
काभ्रे काभ्रे पाँचखाल काभ्रे। काभ्रे यतातिर पो हो, काभ्रे यतातिर हो, काभ्रे यता रहेछ है।
फेरि के
अनि हाम्रो उता जाने पनि काभ्रे पर्छ होइन?
उता पनि काभ्रे पुग्छ। अब गोलाघाटबाट चाहिँ चिसो पार्को पुग्छ
ए
यो काभ्रे नै हो। यो हामी उता चिसो पार्को यहाँबाट भित्र गयो भने यो पाँचखालको गाविस यो भित्रबाट म यहाँ गएको छु खटिन जाँदाखेरि पाँचखालको गाविस ऊ भित्र यतातिर आकाशमा गाविसतिर पनि
पाँचखाल, ए पाँचखालको लाग्छ। माथितिर भन्दा यतै रोड राम्रो हो क्या हो?
यता
यताको राम्रो रहेछ है।
म दसैँतिर हो, म लागेँ है। अब पाँचखाल कटेर काटेर अब लामे डाँडातिर आएको।
अरे
खाल कट्यो,
पाँचखाल कट्यो है गाइस।
अब पाँचखाल कट्यो। अब हामी लामे डाँडा सुरु हुन्छ यहाँबाट। अब लामे डाँडा
अब लामे डाँडा सुरु।
पाँचखालबाट लामे डाँडा सुरु।
अब चाहिँ हामी जङ्गलको बाटो आइसक्यौँ गाइजहरू। जङ्गलको बाटो लाग्यो लामी डाँडा। लामी डाँडा सुरु भयो। यतिको जङ्गल एकदम राम्रो छ, मर्निङ वाक गर्नको लागि। कस्तो पिसफुल।
अब हामी लामे डाँडा पनि काट्यो।
लामी डाँडा
लामे डाँडा काट्ने यहाँबाट लामे डाँडा पनि कट्यो।
लामी डाँडा कट्यो गाइज।
यहाँबाट हामी गोलाघाट प्रवेश गर्दैछौँ। गोलाघाट प्रवेश। साथीभाइहरू यहाँनिर अब चिया पान खाने, अलिअलि यसो टोइलेट जाने भएको छ।
चिया खाने झार्ने काम हुन्छ निकाल्ने।
बिहाको फाल्न जाने काम गर्दै रहेछ। अब हामी अलिअलि खाने, अब हिँड्ने। अब हामी जाइदिएर अब दोलाघाट।
यो भिडियो त जिरो नभए आधा देख्छ टिभीमा।
अनि हामी त यस्तो भयो, यो बाटो आउँदा अस्ति जेठमा यतातिर त माटो राति अँध्यारो,
राति राति आउँदा
राति त हो नि, बत्ती बालेको छ, उताबाट गाडी आएपछि ढुक्क हुन्छ म।
ए
त्यसरी आएको हो। तेरेदेखि त बत्ती बालेको, तेरेभन्दा पारी नै
तर उज्यालो बाटो चाहिँ राम्रो रहेछ उज्यालोमा।
फेरि सरनीसम्म यस्तै हो।
अलि गाडीहरू धेरै जान्छ
सरनी अब उयोसम्म जाँदा
खोला खोला र जर्सी गाई
गाउँघरमा म छ बादल आएको रहेछ। जाउँ दर्शकहरू लाग्यो है। अब यसको नाउँ चाहिँ, यो ठाउँको नाउँ चाहिँ थाहा भएन, के भन्छ यसलाई। अब हामी योभन्दा अगाडि गएको चाहिँ दोलाघाट हो। यसलाई के ठाउँ भन्छ म त थाहा छैन। उहाँहरूबाट सुन्यो हो। ल यहाँ चाहिँ घ्यार रहेछ
के रहेछ
तामाङहरूको,
यसको
क्याङ्गे रहेछ, क्याङ्गे।
राम्रो रहेछ बाटो चाहिँ। त्यस्तो बाटामा पनि लगाइदिएको रहेछ है।
दोलघाट आइपुग्यो। दोलालघाट, दोलालघाट। कोसी होइन त्यो, कुन कोसी रे? दुधकोसी है।
यही खोला हो त, यही खोला हो यो
कोसी गाई
ए यो खोला त तलै हो, भेटेन अर्कै।
दोलालघाट। हामी दोलालघाट पनि काभ्रे दोलालघाट आइपुग्यो।
अब यो पानीबाट
माछा यतातिर माछा धेरै पाउँदो रहेछ है।
यस्तो माछा एकचोटि हामीले खाएको है। त्यो माथि माथि यहाँ हाम्रो चर्चबाट
कस्तो राम्रो झर्ना, त्यो झर्ना भन्ने आएछ।
रिजर्भमा आएको गाडी। बस
कोसी
ल ल गाइजहरू, अब यहाँ हामी दोलाघाट गर्दै दोलाघाट आइपुग्यो।
दोलाघाट।
दोलाघाटबाट अब सिन्धुपाल्चोक सुरु भयो। दोलाघाट, अब हामी सिन्धुपाल्चोक
अब सिन्धुपाल्चोकतिर लाग्दै
सुरु भयो।
यस्तो भइरहेछ, डेट गडबड भयो कि ए भयो भयो होला भाइ खानु भने।